Hello everyone, welcome back to Nepal Uncovered Daily. आज चाहिँ म स्टोन पार्क आएको छु। आज कति अगस्त 9 सन्डे हो है, साउन 24 गते आइतबारको दिन। म अस्ति शुक्रबार नै आएको थिएँ, उहाँ पर मेलेटारबाटै फर्किएछु है। अनि आज फेरि सन्डे आएको, वेदरले नि साथ दियो, बाटोमा त्यस्तो पानी सानी परेन। एक ठाउँ चाहिँ अलिअलि पर्न लागेको थियो, रेनकोट थियो लगाएर आएँ, तर यता आएपछि परेन, खुल्यो। मैले यहाँको ड्रोन सट नै लिएको छु होइन। लाइक पार्क चाहिँ बनाएको रहेछ तर मेन्टेनै छैन क्या। यो ढलानहरूमा नि अब बर्खा लगाएर घाँसहरू सबै उम्रिसकेछ। तर यो पार्क भन्दा नि मलाई यहाँको बेस्ट रमाइलो चाहिँ यो क्या भ्याली जस्तो रहेछ क्या, पहाड चाहिँ नजिकै अनि बिचमा चाहिँ फ्ल्याट के। अनि यो ठाउँ भन्दा नि उता मेले टार पनि मलाई लास्टै राम्रो लागेको थियो क्या। त्यहाँ चाहिँ मान्छेहरूले त्यस्तो केही बनाएको छैन नि त, पुरा नेचुरल मात्र छ। अनि एउटा पुल छ क्या, झोलुङ्गे पुल। अनि मान्छेहरूले नबनाएको ठाउँमा अब मेन्टेन भयो भने चाहिँ दामी राम्रो देख्ने हो क्या, मेन्टेन भएन भने चाहिँ त्यस्तो लाइक राम्रो देख्दैन क्या। अनि यहाँको कन्डिसन नि त्यस्तै छ। एनिवे, राइड गर्न दुवै दिन, अस्ति फ्राइडे र आज सन्डे लास्ट रमाइलो भयो। म यहाँ 2.5 घन्टामा आइपुगेँ क्या चरीकोटबाट। लगभग 2 घन्टा 45 मिनटमा त म यहाँ पार्कसम्म नै आइपुगिसकेको थिएँ। उता मेलेटारमा आइपुग्दा चाहिँ ठ्याक्क 2.5 घन्टा भएको थियो। 8 बजेर 10 मिनट गयो। म चाहिँ ठ्याक्कै अहिले कमजोरमा छु। मेरो यात्रा चाहिँ आज यहीँबाट सुरु हुन्छ। टेम्परेचर चाहिँ 27 डिग्री सेल्सियस छ है। अनि म तामकोसीसम्म चाहिँ न्युट्रलमा जान्छु बिस्तारै। आज मलाई लास्टै झोक चलेको, 10 दिन भइसक्यो ब्लग नबनाएको है। अनि ट्राभल पनि नगरेको, पानीले लास्टै दुःख दिएर आज चाहिँ। अनि बिहानै खुलिएको थियो, चलिदिन्छु जे भए पनि। अब बर्खाको है, दिउँसोतिर झ्याप्पै बादलले छोपेर पानी नि पर्न सक्छ, हेरौँ के हुन्छ। एनिवेज, म जिरीसम्मको चाहिँ भिडियो बनाउँदिनँ, गोप्रोको क्याप्चर गर्दिनँ, किनभने मैले अस्ति नै नि जिरीसम्मको ब्लग बनाएको छु नि त। सो हेर्नु भएको छैन भने त्यो ब्लग पनि पक्कै हेर्नु होला। I will see you everyone, or I will catch you up when I get to Jiri. म चाहिँ किराँती छापा आइपुगेँ है। आज त अचम्म भएछ, गौरीशङ्कर हिमाल पनि देखिएछ। म जाने चाहिँ यताको डाँडा हो यो जिरी है। बादलले आउँदैछ, ढाक्दैछ, हेरौँ के हुन्छ। म 3 घन्टामा त पुग्छु होला सायद। गोल चाहिँ 3 घन्टामा पुग्ने छ, let's see. ठ्याक्कै 8 बजेर 40 मिनट गएछ। म चाहिँ नयाँ पुल आइपुगेँ, तामकोसी नि भन्छ यसलाई चाहिँ। अब म जिरी चाहिँ पुगिहाल्छु। न्युट्रलमा आयो बिस्तारै, आधी घन्टा लागेछ मलाई आइपुग्न। ठ्याक्कै 9 बज्यो, म चाहिँ मैना पोखरी आइपुगेँ। क्या चिसो चिसो भयो क्या, अनि ज्याकेट लगाएर निस्किनु पऱ्यो। उता गएपछि झन् बादल लाएर आइसक्यो है। आज मलाई पानीले कुट्छ कि क्या हो। म चाहिँ मैना पोखरीबाट माथि खावातिर आइपुगेँ है। 9 बजेर 15 मिनट गयो। वेदर चाहिँ यस्तो भयो, स्याड, भेरी स्याड। दामी हुस्सु लागेको छ। जिरी पुग्दा अलिक खुल्छ कि। कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो हुस्सु चाहिँ लाइक बादल ट्राभल गरिरहेको हुन्छ अनि एकछिन बसेर फेरि खुल्छ क्या मजाले। तर हेरौँ के हुन्छ। ल यहाँबाट चाहिँ जिरी नगरपालिका सुरु हुन्छ। कहाँ हिँडेको स्कुल? कुन चाहिँ स्कुल पढ्ने हो? कहाँ छ स्कुल त्यहाँ? कहाँ छ स्कुल? उतै घर?
ए यहाँ माथि I C, जाऊ जाऊ, यहाँ रहेछ नि त स्कुल। मैले अघि भने नि त खुल्न सक्छ भनेर। यता चाहिँ यो खावाको डाँडो होइन, यहाँनिर क्या यो डाँडो चाहिँ अग्लो ठाउँमा रहेछ क्या, अनि ठ्याक्कै बादलले भेटिहाल्ने। यता तलतिर चाहिँ पुरै फेरि घाम लागिरहेको छ। जिरी चाहिँ यता हो जस्तो लागेको छ मलाई। यता हामी अब यो डाँडा कटेर गएपछि जिरी देख्छ। ठ्याक्कै जिरीबाट माथि चाहिँ यहाँनिर एउटा चौर छ क्या। यो चौर चाहिँ कसैलाई गुगल म्यापमा नाम के छ भनेर थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला। मलाई यहाँ जान नि मन लाग्यो है। यो स्टोन पार्क त पक्कै होइन है, त्यही भएर कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। मैले यहाँ नजिकबाट नि खिचेँ, अहिले देखाएको चौर चाहिँ यो हो के। यहाँ जान मन छ मलाई एक दिन, यहाँको नि म ब्लग बनाउँछु एक दिन। म चाहिँ जिरी पुग्न थालेँ, 2-3 किलोमिटर होला है। मैले माथिबाट खिचेको यो भिडियो चाहिँ। त्यहाँ तल्लो चौरमा चाहिँ दामी घाम लागिरहेको छ क्या, गाईहरू नि चराइराख्नु भएको छ। यहाँ जिरीमा चाहिँ मिठो खुल्याएको छ क्या आकाश है। आज एकैछिनमा छोप्न त छोप्छ है 12-1 बजीतिर, तर अहिले चाहिँ बिहानै आयो भने चाहिँ दामी मजा आउने रहेछ। यो उजामा भन्ने बेकरी चाहिँ कहाँ रहेछ क्या, लाइब्रेरी नै रहेछ क्या। आज चाहिँ म यहाँ गएर डोनट पाउँछ कि दामी डोनट खानु पऱ्यो क्या, खोज्नु पऱ्यो क्या कहाँ छ यो। अनि यो साइन चाहिँ माथि खावाभन्दा तलदेखि लगभग 10वटा जति होला क्या, एभ्री कति 100 मिटरमा राखेको छ क्या। ल यो बेकरी चाहिँ त्यो फर्स्ट पुल कट्ने बित्तिकै देब्रे साइडमा हेर्नुभयो भने देख्ने रहेछ। अस्ति लास्ट टाइम आउँदा नि मलाई एकदम क्युरियस लागिरहेको थियो, आज चाहिँ म यहाँ गएर ट्राई गर्छु केही न केही। क्याफे चाहिँ ठ्याक्क यहाँनिर छ, अनि रेस्टरुम चाहिँ त्यताबाट आएर एक लास्ट ढोकामा रहेछ। रेस्टरुम चाहिँ लास्ट सफा छ ल, है मलाई चाहिँ रेस्टरुम नै लागेको थियो, सफा छ। यहाँ हात धुने ठाउँ नै रहेछ। हजुरहरूलाई कहिलेकाहीँ काम लाग्न सक्छ यो कुरा जिरी आउँदाखेरि। म चाहिँ यहाँ क्याफेमा चाहिँ कफी खाँदै यो के भन्छ गोप्रो पनि सेटअप गर्नु लागेको है। तर मलाई कन्फ्युजन चाहिँ के छ भने जिरीबाट चाहिँ दुईवटा बाटो छ, माथिल्लो र तल्लो बाटो। तल्लो बाटोमा चाहिँ 1 आवर 12 मिनट्स देखाएको छ, माथिल्लोमा चाहिँ 1 आवर 55 मिनट्स। कुन चाहिँ बाटो राम्रो छ चाहिँ मलाई थाहा छैन, उता गएर सोध्नु पऱ्यो। यहाँबाट 2-3 मिनटबाट छुट्टिने रहेछ यहाँबाट। यहाँ गएर सोध्छु म मान्छेहरूलाई। बस जाने बाटो चाहिँ कुन चाहिँ रहेछ क्या? शिवालय त बस पनि जान्छ नि त, यहाँ छ शिवालय। सायद बस तल्लो बाटो पनि जान्छ होला, माथिल्लो बाटो पनि जान्छ होला कि। 10 बजेर 20 मिनट गएछ। टेम्परेचर चाहिँ ठ्याक्कै 24 डिग्री सेल्सियस छ। यताबाट कालो बादल चाहिँ आइसक्यो, पानी पर्छ कि के हो है। मेरो गोप्रो सेटअप, अब चाहिँ म यहाँ गोप्रोको पिओभी हाल्छु। यो चाहिँ मेरो लागि नयाँ बाटो हो नि त। युजली म नयाँ बाटोको चाहिँ मात्र पिओभीहरू हालिरहेको हुन्छु। लास्ट टाइम जिरी आउँदा हालेको थिएँ, त्यही भएर जिरीसम्म आउँदा चाहिँ नहालेको। But anyway, let's go for a ride. Okay, it's recording. अब कसलाई चाहिँ थाहा हुन्छ त कि स्टोन पार्क जाने दुईवटा बाटोमा कुन चाहिँ बाटो चाहिँ राम्रो छ भनेर। मैले यहाँ कफी र बनाना ब्रेड खाएको थिएँ। बनाना ब्रेड चाहिँ 50 रुपियाँको थियो है, तर कफी चाहिँ 195को रहेछ क्या। Coffee is too expensive. Like म युजली कफी खाँदैन। I'm gonna go अलिक परबाट सोध्छु। यता कता बेकरी, अर्को डेरी पनि छ जस्तो लाग्छ यो मलाई। यताको डेरी चाहिँ मैले देखेकै छैन कि, यता नै छ भन्ने चाहिँ सुनेको हो। बुवा यहाँ डेरी कहाँ छ? डेरी कहाँ छ यहाँ छुर्पी पाउनलाई? ऊ त्यहाँ बाइक यता छैन।
अनि सुन्नु न,
ठुलो घरमा पनि छ।
यो
अनि पर छ चाहिँदैमा।
यो शिवालय जाने बाटो दुईटा देखाउँछ, कुन चाहिँ जाने हो?
सिक्रै जान्छ चाहिँ यही हो।
यहाँबाट?
यही हो।
अर्को बाटो नि छ नि होइन तलबाट?
यही हो।
यही मात्र हो?
यही मात्रै हो।
ए।
अनि छिप्पी चाहिँ पारै पाउँछ परे।
म त्यहाँ जान्छु, फर्किनु पऱ्यो। 100 रुपियाँको छुर्पी किनेर खाँदै जानु पऱ्यो क्या, चबाउन लास्ट मजा आउँछ नि त। अस्ति नै 500 रुपियाँको छुर्पी किनेको थिएँ होइन, आधा केजी 2-3 दिनमै बिग्रिँदो रहेछ क्या, घर लगेको थिएँ। यहाँबाट अब चढ्ने, रेलिङ चढ्ने, रेलिङ चढ्न त मन छैन, हेर उत्ताउलो नहौ, त्यही परै भएर रोको यार। हेलो दिदी, छुर्पी दिन्न मलाई 100 रुपियाँको? मुख खोल्नै पर्ने, तपाईँले मलाई यसै नि चिन्नुहुन्न नि। चोर्न आएको नि तपाईँको पसलमा, तपाईँ हुनु पऱ्यो। पुलिस सुलिस छैन यता त भनेर आएको, दिदीले त हेलमेट खोल्नु भन।
नहेरिकन उयो त।
धन्यवाद। बोल्दाखेरि चाहिँ छुर्पी नचबाउनु पर्ला। बाटो त यही मात्र हो भन्नुभयो बुवाले। वाउ, बाटो चाहिँ अफ रोड आयो। सोइलिङ चाहिँ दामी छ भनेर मलाई धेरैले भन्नुभएको छ। मेरो स्वर चाहिँ पुरै नाके स्वर आउँछ होला है, त्यसको लागि चाहिँ क्षमा प्राप्ति गर्छु म। पैसलीको घारी रहेछ र छल्ने भएको गोप्रो त पुरै तलको यो लाम ओइ मा बसेको जस्तो कहाँ हुन्छ र, उठ्दा त हात छोड्न मिल्दैन नि त। अनि बडी पोजिसन हो, मिल्न त मिल्छ right, you just have to be so more focused. यहाँ रोक्छु म। यो वस्तुहरूलाई चाहिँ 8 घन्टा चराउनुहुन्छ अरे दाइहरूले, अस्ति नै म आउँदा सोधेको थिएँ। म चाहिँ जिरीको यो चौरमा आएँ। अब यहाँबाट यो राम्रै बाटो जान थालेको है। शिवालय बजार हुँदै म स्टोन पार्क जान लाग्यो। पानी पर्ला जस्तो चाहिँ छ, धुम्म भएर आइसक्यो। मेरो बाइक चाहिँ यहाँ छ, 10:30 भएछ है। यो चाहिँ मैले बाँधेको छु। टायर चाहिँ यस्तो भइसक्यो खिएर, काम चलाऊ अब के गर्ने, फेर्न त मन छ नि, तर अलि पछि काठमाडौँ गएको बेला। ल हेर त गाई बिचबाट लखर लखर हिँड्दै आएको छ। त्यसैले पनि अलिक डराउनु पऱ्यो, लेफ्ट लेफ्टको ढ्यापेर हिँड्नु पऱ्यो। के हो चल्यो क्या, बर्खामा पानी परे परे गर्छ है। हात्ती छहरा गएको 2 हप्ता भएछ, त्यहाँदेखि म निस्केकै छैन क्या। निस्किन त निस्किन्छु तर त्यस्तो भिडियो बनाउने गरी निस्केको छैन क्या, अलिक टाढाको बाटो। म हजुरहरूलाई छुर्पी पनि देखाउँछु। छुर्पी चाहिँ सही छ, लास्ट सफ्ट छ क्या, चपाउँदा चपाउँदा 5 मिनटमै चपाएर भ्याइन्छ, यस्तो छ। जहाँको भ्यू राम्रो लाग्छ त्यहाँको भिडियो खिचिहाल्छु क्या अब चाहिँ। अनि मेरो यो राइडिङ गर्ने पन्जा चाहिँ, यो राइडिङ गर्ने भन्दा चाहिँ मैले लगाउने पन्जा चाहिँ राइडिङ गर्ने होइन कि, त्यही भएर अलिक बाक्लो छ। अहिले चाहिँ मलाई फिल हुँदै गयो कि त्यो बाक्लो पन्जा चाहिँ राइडिङ गर्ने नभएपछि यो पन्जा नलगाई दामी हातमा ग्रिप के, ग्रिपको लागि चाहिने हो नि त पन्जा त, अनि ग्रिप बस्दो रहेछ, अनि पन्जा नलगाई सजिलो लाग्न थाल्यो। तर मैले अब उता राइडिङ पन्जै मगाएको छु होइन, त्यो पन्जा चाहिँ पर्फेक्ट हुन्छ क्या, मोटो हुन्न, ठ्याक्क ग्रिपको लागि पातलो पातलै हुन्छ। मेघ पारे ठाउँको नाम नि यसो हेर्दै जानु पर्यो, नयाँ ठाउँ आइएछ है। टक्क बिस्तारै अप्ठ्यारोमा चाहिँ गियर डाउन गरेर बिस्तारै जानु पर्यो। एक्लै छु, धेरै एक्साइटेड नहौँ होइन। आफ्नो फेरि हर्न हान्ने बानी नै छैन, हर्नमा त औँला जाँदै जाँदैन, बरु आफ्नै साइड च्याप्ने भन्यो। हर्नमा त होइन, यस्तोमा त हर्न हानेको राम्रो हो जस्तो लाग्छ। ज्याकेट चाहिँ खोल्न नहुने रहेछ जस्तो लाग्यो यार, घाम लागुन्जेलसम्म नलाउन। एनिवे राइड गर्न चाहिँ दामी मजा आइरहेछ है। वेदरले आज साथ दिन्छ कि स्टोन पार्कमा पुगेर मैले ड्रोन सट खिच्न पाउँछु कि। ए यस्तो टाइट कर्नर छ यार, ओ my god look at this. त्यही भएर स्पिड नयाँ बाटोमा स्पिड आउँदैन क्या। तर अहिले त ब्रेकिङ चाहिँ लाइक दास चाहिँ राम्रो भएको छ नि त, मेरो इम्प्रुभ भएको छ क्या। फ्रन्ट ब्रेक युज गर्छु मैले 70% अफ the time चाहिँ। लाइक सुरु सुरुमा सिक्ने ब्रदरहरूलाई, को ब्रदर अथवा सिस्टरहरूलाई दिने इन्फर्मेसन हो यो चाहिँ मैले होइन। अब अहिले लाइक धेरै 4-5 वर्ष सिकीहरूको चाहिँ अब बानी भइसकेको हुन्छ, त्यो बानी चेन्ज गर्नलाई उनीहरूलाई एकदमै त्यो गाह्रो हुन्छ क्या, गाह्रो नि हुन्छ। अब यहाँ यसले भनेको के विश्वास गर्ने टाइपको नि हुन्छ क्या। अनि भर्खर भर्खर सिकिराख्नु भएको छ भने चाहिँ मैले पनि त्यसरी नै सिकेको हो है। फ्रन्ट ब्रेक चाहिँ त्यही न्युट्रलमा मजाले लाइक फ्रन्ट ब्रेक युज गरेर मात्र झर्नु होइन, बरु बिस्तारै जाने, अनि रियर ब्रेक युज नगर्नु। अनि त्यसपछि तपाईँलाई फ्रन्ट ब्रेकको बारेमा मजाले थाहा हुन्छ। अनि पहिला फ्रन्ट ब्रेक थिच्ने अलिकति, त्यसपछि रियर ब्रेक थिच्ने, अनि फ्रन्ट ब्रेक झन् जोडले थिच्ने क्या। भनेको 70% स्टप चाहिँ फ्रन्ट ब्रेकले गर्नु पऱ्यो क्या, 30% चाहिँ रियर ब्रेकले क्या, स्टेबल गर्नको लागि मात्र बाइक। सो मैले चाहिँ त्यो बानी गराइसकेँ अहिलेसम्म है। भनेको मैले मोस्ट अफ the टाइममा फ्रन्ट ब्रेकै लाइक मेरो 70% अफ the energy चाहिँ फ्रन्ट ब्रेकबाटै स्टप हुन्छ क्या। यस्तो मिठो खोला रहेछ नि त यार यहाँ त। I gotta take this video. यो खोला हेर्न, खोला यति सफा छ क्या। पुल चाहिँ यस्तो रहेछ है। अनि यता पनि, यता अब पौडी खेल्ने स्पट खोज्नु पऱ्यो नि त यार भोलि पर्सि आउनको लागि। अब यहाँबाट नि दुईवटा बाटो छ यार, लाइक यो दुईवटा बाटो भयो भने चाहिँ लास्टै नै कता हो कता हो हुन्छ क्या। म पुल क्रस गरेँ नि त, भनेपछि लेफ्ट जाने रहेछ। यहाँनिर केही छैन, छ नि यहाँ होइन, ठोसे जिरी। राइट साइडमा त केही पनि छैन, ठोसे पो जान्छ यार यो त। दिदी यो शिवालय जाने बाटो कता हो? यता हो। दामी सोइलिङ छ भन्थ्यो केटाहरूले, यही रहेछ ल। अब बिस्तारै यो मलाई यो भाइब्रेसन ढाडमा फिल गराउनु पर्ने मन छैन होइन, किनभने मेरो ढाड अलिक ठिक छैन क्या, कतिलाई चाहिँ थाहा छैन होला रहेछ। यसमा नि सानो सानो भाइब्रेसन त हुन्छ नि त, त्यही भएर म चाहिँ उठेरै राइड गर्छु। यस्तो सोइलिङ त अरू ठाउँमा पनि यस्तै हुनुपर्ने हो क्या है, मेहनत चाहिँ लास्ट लाग्छ होला क्या, लेबरै बढी लाग्छ होला, अनि कहाँबाट गर्छ त अरू ठाउँमा। ए नत्र त यो त खोलाको ढुङ्गा छाप्या हो नि त सानो सानो, मिठो रहेछ, धेरै वर्ष नै भइसक्यो होला तर अझै टिकिरहेछ क्या। अब चाहिँ लाइक अब चाहिँ यस्तो अफ रोडमा झन् दामी ग्रिप चाहिन्छ क्या। ओ यहाँ त कत्रो ढुङ्गा उस भएछ नि त्यहाँ, खसेछ नि त ड्याममै। बर्खामा यस्तै हो क्या, त्यो बाइक साइक आयो भने त ढुङ्गाले त ड्याममै दिन्छ नि त, मान्छे त मर्ने हो ठाउँको ठाउँै। झोलुङ्गे पुल रहेछ, अघिको खोला चाहिँ यही रहेछ। यो घर दामी रहेछ यार, यो चौक खोला पनि छ पौडी खेल्ने उता। नेपालको लाइफ चाहिँ कसरी जिउने हो भनेर अब म देखाउँछु क्या हजुरहरूलाई। There's so many things के, लाइक स्विमिङ पुल जानै पर्दैन क्या नेपालमा, if you can on those spot होइन, अलिक सेफ्टी हुनुपर्छ है। तर यहाँको भाइहरू लोकल भाइहरूलाई चिन्नुपर्छ, अनि थाहा हुन्छ क्या कहाँ चाहिँ सेफ हुन्छ पौडी खेल्नलाई, नत्र यस्तो नेचुरल खोला छ यार, दो प्यास पहिरो गएछ यहाँ। ए होइन, रोड बनाएर छ। तर अब लास्ट मजा आउने यो सोइलिङमा यार। 5 गियर पनि हान्न मिल्ने रे, ल 4बाट 5 हाने, तर यहाँ 4 हानौँ। अब जो जो मसँग ट्राभल गर्न चाहनुहुन्छ दोलखा चरीकोटको है, झुकेर पनि हजुरहरूकोमा यो भिडियो पुगेछ भने है let me know है। एक्लै आउनुभन्दा अब दुईजना तिनजनासँग आउन रमाइलो हुन्छ। यो ब्रदरहरूलाई मैले माथिदेखि नै भेटेको, यहाँ आएर भेटेँ। यता नि यस्तो यस्तो बजार रहेछ। ओइ ओइ ओइ, कता हो दिदी? शिवालय जाने बाटो कता हो? यता होइन, यता हो, यताबाट जानु। खोला ठुलो भएर छ, दिदीले भनेको मान्नुपर्छ। खोला नि तर्न त तर्छ। म हिजो उता सुस्पा जाँदा कुलो खोला यत्रो ठुलो भएको थियो क्या, पानी परेर यत्रै खोला थियो। अब मलाई फेरि यस्तो साँगुरो बाटोमा अलिक डर लाग्छ क्या, कन्फिडेन्स छैन नि त। बिस्तारै जाउँ न त। राइडर बन्ने रे कति कुरा ल्याक छ क्या मेरोमा, स्किल छैन। तर म आजकल चाहिँ बरु म बाइकबाट ओर्लिन्छु, म हिरो बन्दिनँ। टायर चाहिँ पछाडिको ठिक छैन, एब्सोल्युटली हेरिट जुन चाहिँ हिसाबले यसले पर्फर्म गरिरहेछ। हेलमेट मुनि सरेर दिमाग खराब गरिरहेछ क्या। बोलेर आउँदैछ उता। यस्तो छ बर्खामा चाहिँ हिलो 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 हुने रहेछ है, तर त्यस्तो ब्याड छैन, अरू बाइक पनि मजाले आउँछ। हुन त अरू बाइक मजाले जाने ठाउँसम्म मात्र ओइ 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 लान सक्छु क्या मैले यो बाइक। म चाहिँ एकदम अलि एमाच्योर बिगिनर राइडर भएर अरू बाइक नजाने ठाउँमा मैले यो बाइक लान अलि मलाई गाह्रै हुन्छ। यस्तो छ क्या बाटो चाहिँ है, यसोमा चाहिँ बिचबाट लैजाने हो, खाल्डो चाहिँ नहोला सायद, गमलङ्गै खाल्डोमा पऱ्यो भने चाहिँ बाइक नि लड्छ, बिजोग हुन्छ। उयो क्या भिर भनेको मैले, यस्तो छ यार ओ बाटो डर लाग्ने बनाइदिन्छ हौ। भित्ता च्याप भित्ता, छेउ च्याप छेउ छेउ च्याप छोल्टी घारे फिल सो गुड क्या यस्तो अब्सट्याकल कटाउँदा चाहिँ। म फेरि पुक्लुकै लडिहाल्छु त, उठेरै अब्सट्याकल कटाउन सिकिरहेको छु नि त म चाहिँ। खासै उठेर चाहिँ झन् सजिलो हुनुपर्ने हो क्या, पछाडिबाट आउने त मलाई केहीले नि भेट्दैन होला सायद, भिडै खिचेन भने चाहिँ। तर कोही कोही त हरामी कुदाउने हुन्छ यार। ए फेरि यस्तो रिड गरौँ सुरुमै 5 सेकेन्ड्स, 3बाट 2, ओइ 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 ओइ, अब यतैबाट आइसकेँ, यतैबाट जाउँ मा, उता पुलको बाटो नि रहेछ क्या। पानी परेको बेला चाहिँ त्यताबाट जाने होला क्या बाइक है। ओइ यस्तो भिज्दो रहेछ नि त यार, खम युटर्न हान्न झ्याउला यार, यताबाट आउनु रहेछ। यस्तो भयो नि त जुत्ता त भिज्यो, धन्न मोजासम्म पुगेन है। अब चाहिँ म गल्ती गर्दिनँ, पुलकै बाटो जान्छु। रस गरेर हो क्या, मैले बाटो रिड गरिनँ नि त, दौडाएर आएछस् अनि कहाँबाट बाटो देख्छस् त। दामी फुटबल ग्राउन्ड रहेछ, मन पर्यो मलाई। को भाइहरूले यहाँ खेल्न पाए सानोमा, they should be lucky. त्यो घाँसमा हुन त म नि बाहिर गएर खेल्न पाएँ मजाले, यस्तो योभन्दा नि दामी घाँसहरूमा। दामी फुटबल ग्राउन्ड छ नि त यार। नेपालमा के चाहिँ छैन के, मुजी बुढाहरूले मा नथाहा पाउने मात्र हुन् के। कोही मुजी ट्राभलै गरेको छैनन्, के पोसिबल ट्राभल गरे पनि यसो अब त्यो सबै देखिन्न नि त होइन।
हाम्रो बुढाहरूले डुबायो क्या हामीलाई। खेल्नुको महत्त्व के छ भन्ने त थाहा छैन बुढाहरूलाई। अहिले चाहिँ बल्ल स्कुलहरूले एकदम बच्चाहरूलाई एक्टिभिटिजमा अलिक इन्भल्भ गराएर छ। उता चरीकोटको स्कुलहरू पनि, बोर्डिङ स्कुलहरूले। I hate this fucking यस्तो बाटो रहेछ है, यताबाट लानुपर्ने रहेछ, बल्ल थाहा भयो मैले। सबमा बाइक जाने बाटो दामी बनाएर छ। Welcome to Gauri Shankar conservation area. Oh wow wow. म चाहिँ गौरीशङ्कर कन्जर्भेसन एरियामा आइपुगेछु है। म यता आएको थिएन, मेरो फर्स्ट टाइम हो। कस्तो पिसाब नै आयो क्या, एकलट पिसाब नै फेरिदिउँ। अब गाडी साडी आएछ भने बाल भएन। अब यस्तै हो नेपालमा चाहिँ, यस्तै जङ्गल सङ्गल हुन्छ। मैले यहाँ यति पिसाब फेरेर चाहिँ केही फरक पर्दैन है, त्यही भएर कमेन्टतिर फेरि कोही कोहीले दिन्छ नि यार, यत्रो बुझ्ने मान्छे भएर नि पिसाब फेरेको भनेर क्या। शिवालय आइपुगिसकेँ म। That was so freaking quick. ल म त बजार आइपुगिसकेँ यार। ल शिवालय त हो नि यो त। दाइ यो स्टोन पार्क जाने बाटो कता हो?
जाने सानो ठाडो खोला छ यहाँ पल्लोपट्टि तल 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 उँभोको बाटो नहेरिकन मुनि मुनि मुनिबाट ठ्याक्कै पर स्टोन पार्क भन्ने वारिपट्टि पुगिन्छ।
हजुर,
अनि ठ्याक्क वारिपट्टि पुगेपछि स्टोन पार्क त्यही पारिपट्टि देखिन्छ।
यो शिवालय बजार यही हो।
त्यही हो।
ल म त कति छिटो आइपुगेछु, एक घन्टा देखाएको थिएँ क्या फोनमा त, उता जिरीबाट।
हजुर, कहाँबाट? जिरीबाट त आधा घन्टा 45 मिनटमा आइपुगिन्छ।
त्यही होइन। ल दाइ म लागेँ, धन्यवाद।
हस् हजुर, हस् हस्।
ल ए ल ल ल ल म त माथिबाट जानुपर्ने रहेछ नि त यार। अहिले पनि यस्तै भएको थियो क्या, घुमेर माथिबाट बाइक जाने ठाउँ छ नि त। ए दाइहरूले त तिमीबाट लगिदिनु हुँदो रहेछ, म मात्र रहेछ यार। अयो यस्तो रहेछ नि ट्रिक, पकेट जाने रहेछ। तर मेरो जुत्ता भिज्छ भनेर हो क्या मेन। यहाँबाट जाँदा चाहिँ चढाउन सकिन्छ भन्ने कुरा हो। एनिवे मलाई के को बाल, जे सजिलो हुन्छ त्यही गर्ने हो नि। ए यस्तोमा गमलङ्गै बाइक पस्यो भने त पुरा के अरे त्यो भिजिबल नहुने ठाउँ रहेछ क्या। अनि तल गएर त यत्रो खाल्डो, यत्रो ठुलो खाल्डो। Alright, let's go dude. ल अब मलाई तलतिर तलतिर जानु भनेको छ है, मासतिर नजानु भनेको छ है। तलतिरै हो, मासतिर होइन। 100% स्योर छु म। म्यापमा हेरेर मा दौडिने हो अर्को टाइमदेखि चाहिँ। अब यो बाटो नहिँड्ने, एकचोटि हिँडेको बाटो नहिँड्ने, दुई अर्कै बाटो जाने नेक्स्ट टाइम। केटाहरूसँग आउँदा चाहिँ अप्ठ्यारो बाटो लाग्यो कि अब चाहिँ सजिलो। केटाहरूसँग आउँदा त बाल भएन नि होइन। यस्तो छ है यार, खोलामा जान त जान्छ होइन, जुत्ता भिज्ला भन्ने टेन्सन हो क्या। माथि माथिबाट जाउँ। ओइ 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 गाह्रै गाह्रै, ए जुत्ता भिजाइदिन्छ यार खोला। अहिले पानी पर्दा त त्यहाँ त बिजोग हुन्छ त यार। म त रिक्स लिन मिल्दैन त यार पानी पर्दा त। बर्खामा हिँड्न त्यही भएर गाह्रो हुँदो रहेछ नि त। ए ल यता पनि दामी छ त हौ रोड त, सोइलिङ त। ओइ ल स्टोन पार्कमा आइसकेको छु। ल कति छिटो, ओ my God. के रहेछ भने त यस्तो खोलाको छेउमा रहेछ है। ठोसे भन्ने चाहिँ कता रहेछ ठाउँ? अब यहीँबाट हालिदिनु पऱ्यो, भैँसी रहेछन् टन्नै। ए ल म त के गलत ठाउँमा आएँ कि क्या हो यार, कि जान्छ यहाँ?
रोड माथिबाट छ त बाटो। दाइ यता जाने रोड छ, चौरमा पुग्ने रोड छ यो, जान्छ? जान्छ भने त जाउँ न बिस्तारै। यस्तोमा चाहिँ भाँसिने। ओइ ल माथि बाइक त न्युट्रलमा झऱ्यो नि त, गियर चेन्ज गर्दा त दाइले जान्छ भन्ने नि त भयो। म सिकारु हो भन्ने दाइलाई थाहा नै छैन नि त। म फेरि सिकारु, फेरि सिकारु कस्तो सिकारु भने सिकारु अप्ठ्यारोमा चाहिँ उठेर कुदाउने सिकारु के, किन यस्तो हो म फेरि। यो त दलदल पो छ त यार, म लड्यो भने मेरो बिजोग हुन्छ यार। माथिबाट नि बाटो छ के। ओइ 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 वा डुड, लत्तै चिप्लिरहेको के, बाल्ल रहेछ नि त। ए बा दाइले जान्छ भन्नुभयो, म त बिजोग भइरहेको छ यार। झन्डै लडेको नि त यार। I don't wanna freaking fall down. ए नभासे भाइ, please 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 fucking save me. Oh fuck yeah. ल यस्तो अप्ठ्यारो बाटो छ यार। अयो ए प्रभु, अप्ठ्यारो त छैन, म एक्लै भएर क्या डर लागिरहेको हो क्या। यहाँ चाहिँ लेग गार्ड ठोकिन्छ क्या यो ढुङ्गामा चाहिँ, त्यही भएर केयरफुल हुनुपर्छ। ए ठोकेन ठोकेन। ए दाइ मलाई माथिबाट जा भनेको है के जान्थेँ र। लापलुपी उसमा परिसक्यो यार, मोमेन्टममै लत्तै लानुपर्ने यहाँबाट यार। रोके, अराइ गयो गयो गयो। अरे यहाँबाट के गर्ने अब? Oh my god, fucking hell, fucking hell. Yes! Yes! I did it! Fuck yeah! Yeah! Fuck yeah! Last डर लागेको थियो यार। ओए ल यहाँ त सिम छ नि त पुरै। ए ल बाइक त, ए बा ए बा ओ बा ल गामलङ गुम्लुङ काका परेछ काका यार। एक्लै आइपुगेँ म चाहिँ, दामी दामीसँग आइपुगेँ। ओइ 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 यस्तो भएपछि त कहाँ हुन्छ डुड, कहाँ गएर लडेर घुँडासुँडा भाँच्ने हो तैँले। उयो रोडबाट तलतिर झरेको है, यहाँनिर पुरै हिलो रहेछ। म दुई तिन ठाउँ झन्डै लडेँ, तर मजाले आइपुगेँ। बाइक चाहिँ यस्तो भएको छ, हिलै हिलो, जता पनि यस्तो भयो। त्यहाँसम्म आउन्जेलसम्म केही भएको थिएन, त्यहाँ आएपछि चाहिँ हिलोमा पऱ्यो क्या। अब म जाँदा चाहिँ यताबाट यहाँ रोड छ क्या, माथि रोड निस्किन्छ होला, यताबाट यो बाटो जान्छु। यहाँ चाहिँ छ मेरो बाइक सेटअप, ब्याग छ, गोप्रो चाहिँ अस्ति नै यो चाहिँ स्क्रिन फुट्यो होइन, यो कभर हालेको थिएँ क्या, दाइले हालिदिनु भएको थियो।
यो कभर के भन्छ, स्क्रिन प्रोटेक्टर फुट्या हो क्या। ठाउँ चाहिँ यस्तो छ है। म चाहिँ एकदम रफ देखिरहेको होला है, ठिकै छ। तर मेरो यहाँ स्कार्फ पनि झरेछ। आया, अस्ति नैदेखि मलाई लास्ट आउन मन थियो ठाउँमा, आइपुगेँ। कता घडी नि 11:30 बजे आइपुगेछु म चाहिँ है। 8 बजे हिँडेको थिएँ छरिकोटबाट। 9, 10, 11, 11:30, 3.5 घन्टामा आइपुग्दो रहेछ। के माग्न आएको है त? कहाँ गएर कुडै कुडा लाएर आएछ। उता छन् तेरो आमा बुवाहरू, जा त्यहाँ। मान्छे नदेखेको होला, आएर कराउँदै हुन्छ। मेरो बाइक कस्तो छ है? मैले बाइक, हेलमेट, झोला चाहिँ ती छोडिदिएँ। यता तलतिर खोलातिर जानु पऱ्यो। आधी घन्टा जति चिल गरेर अनि फर्किनु पऱ्यो। मैले एक सर्ट ड्रोन पनि उडाएँ। 12 बज्नु लाग्यो, 12:30, 1 बजीतिर निस्किन्छु यहाँबाट। यता चाहिँ यस्तो रहेछ, ऊ माथि डाँडामा नि यस्तो हरियो घाँस भएको चौरहरू छ क्या यहाँनिर। यस्तो यस्तो ठाउँ चाहिँ लास्टै रमाइलो हुन्छ क्या। हजुरहरूले कतिको याद गर्नु भएको छ है यस्तो चौर, घाँस भएको चौरहरू चाहिँ। पुल पारीबाट चाहिँ यस्तो देख्छ है। पिकनिक खान आउन, ड्राई पिकनिक गर्न सही रहेछ ल।
गर्लफ्रेन्ड सर्लफ्रेन्ड यसो ल्याउनु पऱ्यो भने बाटो पनि सजिलो छ है। ल म चाहिँ यहाँ छु, कस्तो देखिरहेछ थाहा छैन। मेरो चाहिँ यहाँ कार्डियो हुँदैछ, म दौडिँदै उता गएँ पुलतिर। अनि उता पारी खोलाको किनारमा गएर नि भिडियो खिच्न मन छ क्या। ल ठ्याक्कै 1 बज्न लाग्यो। म चाहिँ उताबाट घुमाएर बाइक यता ल्याएँ। यहाँ खोलाको पनि भिडियो खिचौँ भनेर है, यता खोलाको नि मैले भिडियो खिचेँ। अब चाहिँ म निस्किन लाग्यो, 1 पनि बज्यो। जिरी गएर खाजा खान्छु, मोमो दामी मोमो पाउँछ त्यहाँ गएर मोमो खान्छु। म चाहिँ आज सन्डे है, अगस्त 9 भनेपछि साउन कति 24 गते भयो होला है। आज आइतबार फेरि आएँ स्टोन पार्क चाहिँ जानु पऱ्यो भनेर। लास्ट टाइम भन्नाले अस्ति फ्राइडे चाहिँ म चाहिँ यही मेले टार भन्दो रहेछ, कुन चाहिँले चाहिँ मिनी मुस्ताङ भनेर नि गुगलमा हालिदिएर रहेछ, which is pretty डम है। अनि म फेरि आज आएँ, म ठ्याक्कै चरीकोटबाट काहीँ नरोकी आएको होइन, 2 घन्टा 30 मिनटमा आइपुगेँ क्या। भनेपछि मलाई राइड गर्न लास्टै मजा आयो है। अब यहाँबाट 20 मिनट कि कति लाग्छ थाहा छैन, धेरै टाढा त छैन है स्टोन पार्क। वेदरले नि साथ दिइरहेछ, घाम लाग्यो भने दामी ड्रोन सट आउँछ है। Anyway do enjoy the video. ल म चाहिँ अब धेरै अलमल गर्दिनँ, गोप्रो सेटअप पनि गरेँ। जिरीदेखि यहाँसम्मको चाहिँ अस्ति फ्राइडे नै खिचाएको थिएँ नि त पिओबी गोप्रोको। अब यहाँबाट उता कति छ त्यसको नि खिच्छु म। फनी थिङ, मैले उता टिकटकमा नि पोस्ट गराएको थिएँ, युट्युबमा चाहिँ खासै भनेको थिएन सुरुमा होइन। म चाहिँ अस्ति फ्राइडे आएर यही स्टोन पार्क हो भनेर अनि म यहीँ भिडियो सिडियो बनाएँ, ड्रोन सट खिचेँ अनि घर फर्केको थिएँ क्या। आज फेरि सन्डे आएको, रमाइलो भयो राइड गर्न। वेदरले साथ दिइरहेछ, धेरै अलमल नगरौँ। उताबाट बादल पुरै कालो भएर आएछ, पानी पऱ्यो भने उता ड्रोन सटै खिच्न दिँदैन स्टोन पार्कमा। अब यहाँबाट नि देखाउँ न त बाटो कस्तो छ, हजुरहरूलाई नि राइडको मजा दिउँ न त। ओ यस्तो यस्तो चाहिँ हेर्नु पनि रहेछ क्या यतातिर है, खोला बाहेक यस्तो पुलहरू पनि टन्नै बनाएर छ क्या। सो प्रिटी मच सबै ठाउँमा छ यस्तो पुल बाइक छिर्नको लागि चाहिँ। अनि अस्ति फ्राइडे आउँदा चाहिँ मैले यो कुरा नोटिस गरेको थिएन, कतिवटा खोलामा हालेँ क्या। अनि फर्किँदा चाहिँ एउटा दुइटामा थाहा पाएँ नि त, अनि अरू खोलामा पनि छ कि भनेर हेरेको लगभग सबमा थिएँ कि। उतिर चाहिँ ल स्टोन पार्क यार कति 2 किलोमिटर, 2 किलोमिटर त नभनौँ, 1 किलोमिटर कुदाएँ मैले। अब त्यहाँ पुग्दा कति लाग्छ है, देखिसकेँ क्या। आयो बिल्सले घर पुगेपछि त्यस्तो मलाई नराम्रो त लागेन, किनभने अर्को राइड गर्ने अपर्च्युनिटी हो नि त यो भनेको। मलाई के भएर होइन राइड फेरि भिडियो चाहिँ अलि छिटो अब बनाउन पाइएन भन्ने, अब मैले आजसम्म अपलोड गरिसक्थेँ नि त भन्ने कुरा मात्र हो। अब म जाने कहाँबाट हो यार, सोध्छु उता मान्छे त होला नि है उता। यो त होइन नि त, ए होइन उता बाटो छ त, स्टोन पार्क जाने बाटो भनेर कसैले भन्ने हो भने त मेरो यहाँ बर्बाद हुन्छ। ब्रदर यहाँ स्टोन पार्क कताबाट जाने हो? यहाँबाट घुम्छ बाटो, उतै होइन तलतिर? ए लेफ्ट, हस् thank you. रमाइलो रहेछ यार यता ठाउँ। यो हो त होइन, यो हो त लेफ्ट, यो त होइन, ए यो त स्कुल हो। ल यो दाइलाई सोधौँ न, लेफ्ट लेफ्ट त मैले देखेकै छैन नि। दाइ स्टोन पार्क जाने बाटो कता हो?
तलबाट चाहिँ हुनु हो,
अझै तल हो? त्यो ब्रदरले त लेफ्ट भन्दै हुनुहुन्थ्यो त।
इस्टर्न पार्कको कुरो गर्नुभयो होइन?
अँ
होइन, यो बजार छुनु न, अब यस्तो लाग्नु
ए यता छैन बाटो?
छैन छैन,
ए ल, त्यो ब्रदरले त लेफ्ट भन्दै हुन्थ्यो, म अलि माथि आएछु क्या हो। यो ठाउँको नाम के हो?
यो खरान्डा
खरान्टार। यो त खिम्ती प्रोजेक्ट नै छ होइन?
छ यता
ए त्यही
प्रोजेक्ट चाहिँ यता उँभै उँभो हो। एउटा
यहाँबाट अझै रोड कतासम्म जान्छ?
रोड त उहाँ कुहिरो लागेको छ नि त,
उहाँ माथि डाँडामा
अनि डाँडामा त होइन, यो खोलै खोला, खोला मात्रै, त्यही खोलासम्म
बाइक कहाँसम्म जान्छ? रमाइलो छ त्यता। के हो
त छैन। अब त्यो जङ्गल अनि त्यहाँबाट त्यही हाइड्रो पावरको ड्याम त्यति त हो नि।
त्यहाँबाट अर्को जिल्ला सिल्ला जाने ठाउँ छैन?
छैन छैन, यहाँबाट उता त चाइना भइगयो।
हिँड्नु न, मलाई देखाइदिनु न बाटो कहाँ हो।
होइन, यहीँबाट अलिक परबाट राइट लाग्नु न,
राइट ठोसे भने चाहिँ कता हो?
खस्यो भनेको यहाँबाट 9 किलोमिटर उता।
कता त्यो स्टोन पार्क जाने बाटो?
होइन होइन, अघि आउनुभयो होला नि दिदीबाट हो।
अँ शिवालयबाट नि यता।
होइन, शिवला नआउनु चाहिँ उतैको चाहिँ बजार ठोक्छ नि।
ए ल दाइ धन्यवाद। म त कहाँ यार, म झुकेछु नि त। म सिधै गएछु कि यहीँ रहेछ, यत्रो बाटो नदेखिरह। कस्तो तार्रै तार रहेछ, ल्याङ भइहाल्यो नि यार। यहाँबाट माथि ड्रोन त उठ्न त उठ्छ, तर नजिक तलतिर एफपिभी त तलतिर उडाउन मजा आउँछ नि त। तारले ल्याङ गर्छ नि त। नेपालमा त है खिम्ती प्रोजेक्ट छ नि त यहाँ, त्यही भएर यस्तो हो। कताबाट राइट लेफ्टबाटै चढाइदिउँ न होइन। म नि ऊ राइडर हो नि त भनेको, झन्डै यो यत्रो ढुङ्गा रहेछ। ल के हो बाटो त यार, यस्तो गरिदिने यार। कहाँबाट लैजाउँ यार, यहीँबाट लैजान्छु। Fucking hell. आजकल त अलिक त्यस्तो सानोतिनो अब्सट्याकलमा डर लाग्दैन क्या। कता हो त स्टोन पार्क जाने अब? ए पहिला चाहिँ खोला तरेर जानुपर्ने रहेछ, अहिले पुल हालेर छ नि त। यताबाट नि बाटो चाहिँ रहेछ क्या। त्यहाँ पहिला खोला तर्दा त त्यत्रो त गाडी मात्र तर्थ्यो होला यार। के भन्नुभएको थियो यार त्यो दाइले यो ठाउँको नाम? ओक के भन्नुभएको थियो यार, भिडियोमा चाहिँ छ तर बिर्सेँ मैले त यो ठाउँको नाम। Let's go, I'm here. म चाहिँ स्टोन पार्क आएको पिपो। राइड गर्न लास्ट रमाइलो भयो मलाई, लगभग 3 घन्टा नै लागेन मलाई स्टोन पार्क आउन चैलीकोटबाट, काहीँ नरोकी आएको भनेको मेरो राइडिङ स्किल बढिरहेछ। म 1 घन्टा बस्छु यहाँ, 1 घन्टाभन्दा बढी नबस्ने। जिरी म्युनिसिपालिटी वडा नम्बर 1 रहेछ नि त यो। पार्कै रहेछ त, स्टोन पार्क राइट। पार्कभित्र छिर्ने ठाउँ चाहिँ कहाँ हो त? यहाँ छिरेको पैसा त नलाग्ला यार है। पैसा लाग्ने रहेछ भने त म छिर्दिनँ, पैसा तिरेर 10 रुपियाँ लाग्ने रहेछ भने चाहिँ छिर्छु, 100 रुपियाँ लाग्ने रहेछ भने म छिर्दिनँ ल।
छिर्ने ठाउँ। स्विमिङ पुल रहेछ नि त। कस्तो ब्रेक हानेको क्या त अन्त। स्टोन पार्क जाने बाटो रे, त्यहाँबाट एरो देखाइरहेको रहेछ। भनेको उहाँ गेट रहेछ क्या। ऊ बाइक त छिराएर राख्नु भएको छ त्यहाँ, म चाहिँ छिराउँदिनँ किनभने के हो के हो है, हिँड्छु नि। अलिअलि कार्डियो नि गर्नु पऱ्यो नि, ढाड तन्काउनु पऱ्यो। ओए यहाँनिर स्कुल रहेछ नि त, सेकेन्डरी दामी स्कुलको भिडियो नि खिच्नु पऱ्यो। ड्रोन सट। के माध्यमिक विद्यालय रहेछ नि। बाइक चाहिँ युटर्न हानेर यतै छोडिदिनु पऱ्यो। ल म चाहिँ गेटबाट छिरेँ, उ त्यो हो गेट चाहिँ। यता चाहिँ के को अफिस रहेछ, टिकट नै काट्नुपर्ने रहेछ यहाँनिर। 20 रुपियाँ कि कति भन्दै थियो है त्यहाँको ब्रदरले, सुनेको है, त्यहीँ गएपछि थाहा हुन्छ। मनोरञ्जनको लागि चाहिँ 20 रुपियाँ रहेछ टिकट। ल मैले चाहिँ 20 रुपियाँको टिकट काटेँ। पौडी खेल्न पाइन्छ अरे, अलि फोहोर चाहिँ फोहोर रहेछ लेउहरू है, तर म खेल्दिनँ किनभने मलाई सन्चो नि छैन अनि स्विमिङ सर्ट्स पनि ल्याएको छैन। त्यहाँ टिकट काउन्टरको दिदीले चाहिँ मलाई यो बच्चाहरूको कुराहरू चाहिँ नखेलिदिनु होला भन्नुभयो होइन। त्यस्तो केही मेन्टेन छैन, त्यही पनि त्यति भनिदिनु भयो मलाई, ठिकै छ। म खेल्ने कन्डिसनमा पनि छैन। ए ह्याङ्गिङ बार भएको भए चाहिँ पुलअप हान्न हुन्थ्यो है। यो कुर्सीमा बसेर मिठो ड्रोन उडाइन्छ। त्यस्तो हेर्ने कुरा चाहिँ केही छैन है पार्कमा भने त जर्नी नै रमाइलो छ, राइड गर्न मजा आयो। मेरो ब्यागको हालत चाहिँ यस्तो भएको छ है, बाल्ला उछिटेर लागेछ अलिअलि, यसमा त झन् यस्तो फोहोर भएछ। ठिकै छ, ड्रोनको कन्डिसन के छ हेरौँ।
यो पोखरी चाहिँ भर्खर बनाए जस्तो छ है। पार्कको कन्डिसन देखाइदिन्छु अलिअलि म, धेरै कुरा मन परेको छैन मलाई, बट नेपाल यस्तै हो है। बोट पनि रहेछ क्या यहाँ चाहिँ। बोटमा खर्च गर्नुको मेन रिजन चाहिँ मैले बुझेन, यति सानो छ नि त पोखरी नै। पार्कको कन्डिसन जस्तो भयो भने होइन, घुम्न लायक नभयो भने यताको भ्यू दामी छ क्या। ठ्याक्क भ्याली जस्तो रहेछ क्या, वरिपरि डाँडा अनि बिचमा चाहिँ तल चाहिँ सम्भव। यता पनि डाँडा छ क्या। उता चाहिँ एउटा स्कुल रहेछ, के माध्यमिक विद्यालय भन्ने। यहाँ चाहिँ ठुलो शिवजीको मूर्ति नै रहेछ है। क्वालिटी चाहिँ त्यस्तो बवाल छैन, भिडियोमा चाहिँ राम्रै देख्ला। ऊ यस्तो सानसानो प्रतीक्षालय नै रहेछ बस्ने ठाउँ। पिकनिक सिकनिक खान नि आउनुहुन्छ होला क्या यहाँ ग्रुपहरू, अफिसहरूको ग्रुपहरू। अहिले त बर्खामा आउनुहुन्न होला, तर अरू बेला क्या। त्यहाँ कुर्सीहरू पनि छ उता, त्यो लामो बिल्डिङ कि के भन्छ त्यसलाई। ल यहाँ चाहिँ बुद्धको हो मूर्ति हो जस्तो लाग्यो मलाई, पक्कै नै बुद्धै त हो नि। यस्तो घुमाउनु नि छ कि। अहिले मैले यादै गरेको थिइनँ, यो मूर्ति त ढुङ्गामाथि बनाएको रहेछ कि, ठुलो ढुङ्गामाथि। उता महादेवको मूर्ति पनि ढुङ्गैमाथि हो जस्तो लाग्यो, मैले अघि नोटिस गरेन, तर भिडियोमा त पक्कै छ त्यो। यहाँ चाहिँ वाटर फाउन्टेन पनि रहेछ सानो। ल यसको प्रेसर मिलाइराख्नु भएको छ दाइले यहाँ, ठ्याक्क सबलाई बिचमा ल्याउन खोज्यो होला। ल पार्कको कन्डिसन चाहिँ यस्तो छ, यहाँ ढलान गरेर छ तर घाँस सब उम्रिसकेको छ। त्यही भएर नेपालमा चाहिँ जति कुरा नि बनाउनु हुन्छ है, केही पनि मेन्टेनै हुन्न क्या, त्यो चाहिँ लास्ट स्याड लाग्छ क्या मलाई। अब मेन्टेनै गर्न नसक्ने भएपछि यो बनाएर कामै छैन क्या। ल हेर त्यहाँ माथि रेस्टरुम रहेछ, प्रयोगै हुन्न होला क्या। स्याड रियालिटी अफ नेपाल हो क्या यो चाहिँ। यता हेरे यस्तो दामी छ नि त नेचर, बरु बनाउँदै नबनायो सही हुन्छ होला क्या, नेचुरलै दामी छ क्या नेपालको। बनायो मेन्टेनै हुन्न, सब बिग्रिने मात्र काम हुन्छ। यहाँ छ क्या ल कुर्सीहरू, कार्यक्रम बस ल्याएर कार्यक्रम गऱ्यो भने यस्तो रहेछ कि यो गाउँकै लागि केहीको लागि हो थाहा भएन। भिडियो सिडियो खिचेँ मैले, 11 बजेर 10 मिनट गएछ। अब चाहिँ म गेटतिर लाग्छु। खाना नखाएको, बिहान ब्रेकफास्ट मात्र खाएर आएको है, भोक भोक नै लाग्नु लाग्यो। म जिरी पुगेर मोमो खाएर अनि घर जान्छु। अब चाहिँ राइड गर्न झन् मजा हुन्छ क्या, भिडियो सिडियोको वरि हुँदैन, मजाले गोप्रो पनि हुँदैन हेलमेटमा। है आउँदा पनि रमाइलो भयो, अस्ति नै खिचिसकेको थिएँ नि त फ्राइडे नै भिडियो, अनि रमाइलो भएको थियो है आउँदा नि। बुवाको यो घाँस काट्ने चाहिँ मलाई खतरा लाग्यो कि,
सजिलो हुन्छ नि सर,
त्यही निहुरिनै नपर्ने।
अलिक सजिलो हुन्छ।
आजकल त मेसिनहरू नै आएछ, तर यो चाहिँ पहिला मेसिनहरू नहुँदा धेरै सजिलो हुन्छ नि, छिटो नै हुँदैन।
मेसिनले चाहिँ तपाईँको जोखिम हुने यताउति ब्याट्री पड्किने के के भन्छन् नि, यसको चाहिँ तपाईँको आफ्नो बल थोरै मात्र लगाएर आफैले प्रयोग गर्न सजिलो छ कि जहाँ पनि पुग्यो, चार्ज भए पनि भयो नभए नि भयो नि।
हजुर। हजुर, यसको कस्तो काट्ने रहेछ क्या फेरि, धारिलो नि रहेछ हँस्याहरूभन्दा त।
धारिलो त तपाईँको बेला बेलामा बनाउनु पर्छ, यसलाई कुटिरहनु पर्छ।
धार लाउनुपर्छ।
हजुर हजुर। त्यो पछाडि यति राम्रो चौर छ, एयरपोर्ट जत्तिकै छ, ठुलो।
एयरपोर्ट भन्नाले तल उहाँ जिरीको जत्रै?
ठुलो।
त्योभन्दा पनि ठुलो छ?
ठुलो एरिया त तपाईँको यस्तो पहाडी चल्ने गाडी छ होइन, यति राम्रो छ।
ल मैले नयाँ कुरा थाहा पाएँ है, बुवाले यहाँ भन्नुभयो।
जानलाई त्यहाँ ऊ पनि बनाइदिएको छ, टावर पनि राखिदिएको छ।
हजुर।
हेर्नलाई।
ए त्यो चौर हेर्नलाई?
हजुर, चौरमा चढेर माथि हेर्नलाई।
अरू केही छैन, गाई भैँसी बस्तुहरू हुन्छन् त्यतातिर।
त्यो त झन् रमाइलो हुन्छ नि बुवाले, नेचरै क्या, केही पनि नभएको ठाउँ।
हजुर, रमाइलो छ ठाउँ।
म अर्कोचोटि साथीहरू आउँदा चाहिँ लिएर जान्छु।
ए
लाइक धेरै मान्छे चाहिँ यही पार्कमा आएर फर्किन्छन् नि त होइन?
यहाँ आएर फर्किन्छ नि, यहाँको त फेरि त्यहाँको लोकेसन देखाएकै छैन, दिएको छैन क्या। लोकेसन यतातिर कतै भइदिए त्यहाँ पनि जान्थे।
ए म
यो चौरभन्दा राम्रो छ क्या तपाईँको उताबाट जानुपर्छ यहाँबाट।
कुन चाहिँ बेला आउँदा ठिक हुन्छ? दसैँ हो कि
तपाईँहरू राम्रो मौसममा आउँदाखेरि कि चैत वैशाखमा
चैत वैशाख?
राम्रो टाइममा आउनुहुन्छ भने एकदम हेर्नलाई जाडो पनि नभएको, गर्मी पनि त्यति नभएको। पुस माघमा आएको भने जाडोले सहिँदैन, अलिक ठन्डा बढी हुन्छ होइन।
ए
यहाँ त्यहाँ एउटै हो फेरि ठन्डा चाहिँ, यहाँ र ऊ त्यहाँ उस्तै हुन्छ। अनि उसमा आउनुभयो भने चैत वैशाख अनि कार्तिकमा, असोज कार्तिकमा झरी कम हुन्छ।
अहिले पनि हरियो त हरियो हुन्छ होला नि।
यति होइन, जतिखेरै हरियाली हाम्रो यता त।
ए
तपाईँ हामी चरीकोटको मान्छे के यो त यो यतिको हरियाली तपाईँको चैत वैशाख जेठमा कम हुन्छ होइन, जेठसम्म अलिक कम हुन्छ।
अँ
यो उत्तिसको पल्लो आइसकेपछि सबै हरियाली हो नि यहाँ त, तल्लो उत्तिस।
हुन्छ, म अर्कोचोटि पक्कै आउँछु बुवा। धेरै धन्यवाद तपाईँलाई। मलाई थाहा थिएन, म फर्किन लागेको थिएँ, तपाईँले भनिहाल्नु भयो।
हजुर, अब यताबाट तपाईँ यहाँ एउटा ठुलो स्तूप छ, रमाइलो के सबै विश्वको सबैभन्दा ठुलो स्तूप छ बुद्धको होइन।
बुद्धको।
त्यो स्तूपबाट जानु अति रमाइलो छ त्यहाँ पनि।
ए मैले भिडियो चाहिँ देखाएको थिएँ त्यो ठुलो।
ठुलो छ, तपाईँ हेर्नु जानुभयो भने हरियाली यस्तै छ, रमाइलो यत्तिकै छ त्यहाँ पनि, गाउँ यस्तै छ, स्कुल छ।
कति टाइम लाग्छ? 15-20 मिनट?
बाटो तपाईँले जे जाने बाटो हो, यो बाटो राम्रो, अलि गाडी धेरै कुद्ने भएर यो बाटो अलि कचरकुचर अलि सोलिङ भएकोले गर्दा अलि अप्ठ्यारो छ, बाटो रमाइलै छ।
हजुर। कति समय लाग्छ पुग्नलाई?
यहाँबाट तपाईँलाई बाइकमा आधी घन्टा
आधी घन्टा। ए त्यो ठाउँको नाम चाहिँ के हो?
एलुङ भन्छ त्यहाँ होइन।
एलुङ। ए
उतापट्टि चाहिँ ठुल्नागी पुग्नु, ठुल्नागीबाट तपाईँ पुम्पा हुँदै श्यामा, श्यामा हुँदै मालीडाँडा, मालीडाँडा हुँदै एलुङ, एलुङ हुँदै रातमाटे स्तूपा भन्ने ठाउँ पुगिन्छ।
स्तूपाबाट अनि उता जिरी जाने।
उता जिरी, कुथामे जिरी बाख्रो।
ए हामी त एक घुम्ने रहेछ नि त होइन?
हजुर, रमाइलो छ। तपाईँ तलबाट आएपछि माथिबाट घुम्न रमाइलो हुन्छ।
भनेपछि त्यो चेर्दुङ जाने बाटो त होइन?
चेर्तुङ जान्छ अलिक वरबाट उँभो चेर्तुङ, अनि त्यहाँ चेर्तुङ जाने ठ्याक्कै त्यही बाटो हो।
ए
चेर्तुङ अलि उताबाट उयो यस्तो त्यो पोखरी जसबाट जान्छ होइन, यो पारी बजार जस्तोबाट जान्छ, यतातिर स्तूप छ।
हजुर। पौडी खेल्न आउनु पऱ्यो अलि गर्मी महिनामा चाहिँ। यहाँ भाइ, एउटा भाइ पौडी खेल्दै रहेछ। डाइभ हान भनेको मानेन यार भाइले, आउँदैन भन्यो। ल ठ्याक्कै 11:30 भएछ, म चाहिँ निस्केँ पार्कबाट। मेरो बाइक चाहिँ यहाँ छ। अरू केटाहरू नै आएको थिए, म चिन्दैन को हुन् है। भिडियो सिडियो बनाउँदैछन् त्यहाँनिर। अब चाहिँ म लागेँ। Thank you for watching my vlog. मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। भाइ यहाँ घाँस लिएर आएछ, उता पार्कमा काटेको घाँस बोकेर लिएर आएको हो क्या भाइले।